हेलो साथीहरू, नमस्ते। के छ हालखबर साथीहरू? आशा गर्दछु साथीहरू तपाईहरु सबैजना सन्चै आरामै छ होला भन्ने। साथीहरू, म फेरि पनि तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु। साथीहरू, मलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। तपाईहरुको माया र साथ सपोर्टको धेरै आवश्यकता छ मलाई साथीहरू। के भने कुवेतमा दिनानुदिन गर्मी बढ्दै गएको छ, एकदम चर्को घाम लागेको छ साथीहरू। अब के गर्ने, जस्तै गर्मी जस्तै घाम लागे पनि अब आफ्नो कार्यहरू त गर्न परिहाल्यो होइन त साथीहरू। जिन्दगी यस्तै छ साथीहरू, के गर्ने, जिन्दगी कहिले घाम कहिले पानी यस्तै छ, चलिरहेको छ साथीहरू। के गर्ने साथीभाइहरू, तपाईँहरूले मलाई माया सपोर्ट गरिदियो भने म अलिकति अगाडि बढ्न सकिन्छ कि जस्तो लाग्छ। तपाईँहरूको माया साथ सपोर्टको धेरै आवश्यकता छ मलाई। मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। के गर्ने, परदेशको मरुभूमि ठाउँबाट तपाईँहरूलाई मैले राम्रो राम्रो नराम्रो भिडियोहरू तपाईँहरूसम्म पस्काउँदै गइरहेको छु। जे जस्तो भए पनि हेरिदिनु होला साथीहरू। जिन्दगी यस्तै छ साथीहरू, सङ्घर्षमै जिन्दगी छ साथीहरू। के भने अब बाँच्नको लागि केही न केही त गर्न पर्यो होइन त। नाच भालु नाच, आफ्नो पेटको लागि नाच भन्थ्यो पहिलाको बुढापाकाले, हो रहेछ साथीहरू। जति दुःख कष्ट जे गरे पनि आफ्नो लागि हो, कसैको आशा कसैको भरोसामा बाँच्ने होइन। आफ्नो खुट्टामा आफू उभिन सकेदेखि, आफू सक्षम हुन सकेदेखि त्यही नै धेरै ठुलो कुरा हो। धन सम्पत्ति नै ठुलो कुरा होइन साथीहरू। सम्पत्ति भनियो पैसा भन्यो हातको मैलो हो, अहिले हुन्छ एकछिनपछि गइहाल्छ। त्यस्तै हो साथीहरू। साथीहरू यस्तो छ, म कुवेतको मेन रोड यसरी हिँड्दैछु चर्को घाममा, तपाईँहरूको लागि भनेर, तपाईँहरूलाई कसरी हुन्छ राम्रो भिडियो देखाउनु पर्यो भनेर चर्को घाम भए पनि म यसरी भिडियो गर्दै हिँडेको छु। मलाई साथ सपोर्ट गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। के गर्ने साथीहरू, यस्तै छ जिन्दगी। जिन्दगीमा मैले हुने पनि भोग्यो, नहुने पनि भोग्यो साथीहरू। के गर्ने, मैले भोगेको कुराहरू गर्ने हो भने मैले जस्तो जिन्दगीमा भोगेको र बेहोरेको छ, बेहोरेको मान्छेहरू कोही छ भने भनिदिनु होला। मैले त हरेक किसिमको दुःख कष्टहरू भोग्यो। पहिला सुरुमा विदेश जाने भनेर जाँदाखेरि इन्डियाको बाटो भएर गएको है साथीहरू। दलालले मलाई कलङ्कीबाट बसमा चढाएर उहाँ सुनौली पुऱ्यायो, सुनौलीबाट फेरि बसमा चढाएर उहाँ गोरखपुर पुऱ्यायो, गोरखपुरबाट ट्रेनमा हालेर उहाँ दिल्लीको लागि ट्रेनमा चढेको है साथीहरू। उहाँ इन्डियाको बरेली भन्ने ठाउँमा पुग्दाखेरि त फेरि म चढेको ट्रेन त एक्सिडेन्ट भयो। ओहो ओहो, त्यो क्षणहरू सम्झिँदा पनि त बहुत यो विदेश जाने भन्ने क्रममा त, विदेश लाग्ने क्रममा त मैले त किसिम किसिमको हन्डाहरू पो खाएको छ त साथीहरू, हुने नहुने भोगेको छ। म गएको ट्रेन एक्सिडेन्ट भएर उहाँ इन्डियाको बरेली भन्ने ठाउँमा एक्सिडेन्ट भएर आमामा त मान्छेहरू मऱ्यो। त्यस्तो ठुलो एक्सिडेन्टबाट बचेको मै हो साथीहरू। किन बचेको रहेछ भन्दै यस्तो दुःख पाउनु त लेखेको रहेछ भाग्यमा, नसिब आफ्नो आफ्नो भन्छ नि, हो रहेछ साथीहरू। आफ्नो भाग्यमा जे लेखेको छ त्यो त बेहोर्नै पर्दो रहेछ साथीहरू। भन्ने गर्थ्यो नि, भन्ने गर्छ नि बुढापाकाले, देखेकोले हुँदैन, लेखेको चाहिन्छ भन्छ नि, हो रहेछ साथीहरू। आफ्नो आँखाले दुईवटा आँखाले देखेर मात्रै हुँदैन रहेछ। आफ्नो भाग्यमा जे लेखेको छ त्यो बेहोर्नै पर्दो रहेछ साथीहरू। म अहिले भाग्यमा एकदम विश्वास गर्छु साथीहरू।
भाग्यमा लेखेको त जसरी पनि भोग्नुपर्छ। हो साथीहरू, दुःख सुख भन्ने कुरो आफ्नो भाग्यको कुरा रहेछ साथीहरू। भाग्यमा लेखेको छ त अवश्य मिल्छ, अवश्य भोग्नुपर्छ, अवश्य बेहोर्नुपर्छ। त्यही हो साथीहरू, ढिलो चारो भन्ने मात्र हो। अनि साथीहरू, जे जस्तो भए पनि अरूको बारेमा चाहिँ नराम्रो नसोचिदिनु होला। आफू सही हुनुपर्छ, कसैले पनि नराम्रो चिताउनु हुँदैन, सही बाटो हिँड्नुपर्छ। हामी मानव जाति हो, मानव जाति भएर दानव व्यवहार कहिल्यै गर्नु हुँदैन। हामी मानव पनि हुनुपर्छ। मानव भएर एक मानवले अर्को मानवलाई, एक मानवले अर्को मानवलाई सहयोगको भावना राख्नुपर्छ होइन। कहिल्यै आफूमा मपाई हुनु हुँदैन साथीहरू। एक बारको जिन्दगी हो, मरिलानु के छ र होइन। फेरि फेरि यस्तो जुनी पाउँछ कि पाउँदैन। बाँचुन्जेल त यो पृथ्वीमा राम्रो काम गरेर जाऊँ न। कसैलाई पनि चोट नपुऱ्याउनु, कसैलाई चोट पुऱ्याउने काम पनि नगर्नु। जस्तै हामीले अरूलाई दुःख दियो भने हामीले पनि अरूलाई दुःख दिएको हुन्छ नि। त्यही भएर अरूलाई दुःख दिने कामहरू नगर्नु, अरूको बारेमा नराम्रो नचिताउनु। साथीहरू, नकारात्मक सोचहरू नसोच्नु। जहिले पनि जिन्दगीमा सकारात्मक पोजिटिभ सोचेर हिँड्नुपर्छ, पोजिटिभ वे हिँड्नुपर्छ, सत्यको बाटो हिँड्नुपर्छ कि साथीहरू। फेरि ए यो जान्ने भएर हामीलाई ज्ञान दियो भने चाहिँ नसोचिदिनु होला। म त मेरो मनमा उम्जेको कुराहरू भनेको हो। अब यो गुङ्गो छोरा बोली चाहिँ त्यति स्पष्ट चाहिँ हुँदैन, अलि लडबड हुन्छ। र पनि हजुरलाई माया गरिदिन्छ होला भन्ने मलाई पूर्ण विश्वास छु साथीहरू। अब यस्तो कुवेतको यो मरुभूमि ठाउँमा आएको छु आफ्नो घर परिवार पाल्नको लागि। के गर्ने अब, आफ्नो घर परिवार त पाल्नै पर्यो होइन त साथीहरू। यस्तो छ, आफ्नो घर परिवारलाई आफूले नपाल्ने कसले पाल्छ र? यी साथीहरू, हेरिदिनु होला मेरो भिडियो, हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू, कुवेतमा को को हुनुहुन्छ? कुवेतमा भएको मेरो दाजुभाइ दिदीबहिनी सबैजनाले यो भिडियो हेरेर सेयर गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। मौका मिल्यो भने कुवेतमा भएको दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गरौँ ल। म चाहिँ हाउली भन्ने ठाउँमा बस्छु, हजुर कुन कुन ठाउँमा बस्नुहुन्छ यसो कमेन्टमा बताउनु, भेटघाट गरौँ ल। ल साथीहरू, भिडियो निकै लामो भएजस्तो लाग्यो, फेरि हजुरहरूले पनि हेर्दा हेर्दा बोरिङ हुन्छ होला। कुवेतमा भएको साथीभाइहरू, नेपालमा भएको मेरो साथीभाइ दाजुभाइ दिदीबहिनीहरू, ल आजको मेरो भिडियो यहीँ समाप्त गर्छु। मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हजुरको सपोर्ट, हजुरको साथ सपोर्टको धेरै आवश्यकता छ मलाई, साथ सपोर्ट गरिदिनु होला। ल साथीहरू, भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। ल बाई बाई साथीहरू, बाई बाई।